साथी फेर्न सम्भव भए पनि राष्ट्रले कहिल्यै चाहेर पनि छिमेकी भने फेर्न सक्दैन। त्यसैले छिमेकी राष्ट्रहरूसँगको सम्बन्ध सधैँ मैत्रीपूर्ण नै राख्नुपर्छ। यस्तै सम्बन्ध नेपाल र चीनले विगत 70 वर्षदेखि कायम राख्दै आएको छ। 7 दशकदेखि दुई देशबीचको सम्बन्ध समानता, पारस्परिक सम्मान, समझदारी र सहयोगको आधारमा अघि बढिरहेको छ। नेपाल र चीनको सम्बन्ध बहुआयामिक रूपमा विकास हुँदै यहाँसम्म आइपुगेको हो। नेपालले ताइवानदेखि तिब्बत मामिलासम्म नै चीनको पक्षमा उभिँदा एक चीन नीतिको पक्षमा वकालत गर्दै आएको छ। साथै चीनले पनि नेपालका विकास आयोजनाहरूमा सहयोग गरिरहेको छ। सडक निर्माणदेखि विद्यालय, अस्पताल, उद्योग, कल कारखाना जुनसुकै विकास निर्माणमा चीनको साझेदारी रहेको पाइन्छ। पहिलो चरणको चक्रपथ विस्तार निर्माण होस् वा अहिले पनि देशमा प्रमुख राजमार्गमध्ये रहेको पृथ्वी राजमार्गमा पर्ने 174 किलोमिटर सडक चीनकै सहयोगमा बनेको छ। निजामती अस्पतालमा सहयोग गरेको चीनले भूकम्पपछि क्षति पुगेका दशरथ रङ्गशाला, बसन्तपुर दरबार स्क्वायर, दरबार हाई स्कुलका भौतिक संरचनाहरू पनि पुनर्निर्माण गरेको छ। बाँसबारी जुत्ता कारखाना, हरिसिद्धि इँटा टाइल उद्योग, हिमाल सिमेन्ट, ट्रली बस र हेटौडा कपडा उद्योग गरी 5वटा उत्पादनमूलक उद्योग स्थापना गरी देशको औद्योगिकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो। तर अहिले यी सबै बन्द अवस्थामा छन्। दातृ निकायको सहयोगलाई नै नेपालले सदुपयोग गर्न नसक्नु यो विडम्बना हो। अहिले पनि कनेक्टिभिटी अन्तर्गतका बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआईमा सम्झौता गरेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरिदिएको चीनकै सहयोगमा भैँसीको मासु निर्यात गर्न सिन्धुलीमा 20 अर्बको भव्य फ्याक्ट्री निर्माण गर्ने सम्झौता भएको छ। यसले देशको आर्थिक विकास र रोजगारीमा टेवा पुर्याउने अपेक्षा छ।
The significance of the Belt and Road Cooperation Framework reflected our shared resolve to enhance connectivity and partnership. China's support in infrastructure and connectivity has played a vital role in helping Nepal overcome its geographic constraints. Our collaboration continues to expand in agriculture, trade, transit, energy, health, digital technology, and climate resilience.
चीनले नेपालको विकाससँगै नेपालको राजनीतिमा पनि साझेदारको भूमिका निर्वाह गरेको पाइन्छ। चीनले नेपाली कम्युनिस्ट दलसँग मात्रै नभएर गैर कम्युनिस्ट दलहरूसँग पनि आफ्नो सम्बन्ध सुमधुर नै राखेको छ। काङ्ग्रेस, रासोपा, राप्रपा लगायतका दलहरूसँग निकटता बढाउँदै चीनले देश भ्रमणका लागि आमन्त्रण गर्ने गरेको छ। यद्यपि कम्युनिस्टहरूको एकतामा भने सधैँ अग्रस्थानमा देखिन्छ। पहिले नेकपा निर्माणमा पनि चिनिया भूमिका रहँदा अहिले तितर बितर भएर रहेका कम्युनिस्टहरूलाई एक गराउन पनि सकारात्मक नै छ। एमाले, माओवादी, एकीकृत समाजवादीका कम्युनिस्ट नेताहरूको चीन भ्रमण पनि तारन्तार हुने गरेको छ। शुक्रबार नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वर्ष पुरा भएको अवसरमा सबै वामपन्थी नेताहरू एकसाथ देखिए। प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई, झलनाथ खनालहरू सबै एक ठाउँमा थिए। चीनले आयोजना गरेको कार्यक्रममा ओलीले जुन प्रसन्नताका साथ कम्युनिस्ट नेताहरूको नाम उच्चारण गरे, चीन वामपन्थीहरूलाई निकट ल्याउने योजनामा देखिन्छ।
त्यसकारण अब सुधारको बाटोमा जानुपर्छ भन्ने नै विदेशी मित्रहरू, खास गरी उत्तर र दक्षिणका मित्रहरू लागेका छन्। त्यही भएर एमालेमा सुधार होस्, एमालेमा सुधार भएपछि काङ्ग्रेसमा सुधार हुन्छ र यो पार्टी सुधार गर्ने, पार्टी सुधार मार्फत संविधान सुधार गर्ने, संविधान सुधार मार्फत एउटा यहाँ राष्ट्रवादी परिवेश सुरु गर्ने, पार्टीहरूको राष्ट्रवादी परिवेश भएपछि।
आज नेपालमा पूर्वाधार निर्माण र वैदेशिक लगानी दुवैमा चीन सबैभन्दा ठूलो लगानीकर्ता मध्ये एक हो। साथै नेपालमा बढी पर्यटक आउने र खर्च गर्ने मुलुक पनि चीन नै हो। तर यति सब हुँदाहुँदै पनि चीनसँगको कतिपय विकासका सम्झौताहरू अलपत्र नै छन्। दोस्रो चरणको चक्रपथ विस्तार कार्य 7 वर्षदेखि अलपत्र पर्दा नागरिकहरूले सास्ती खेप्नु परिरहेको छ भने 3 वर्षभित्र सकाउने गरी 2076 मङ्सिरमा निर्माण सुरु भएको स्याफ्रुबेसी रसुवागढी सडक पनि ठप्प छ। विश्वको पहिलो अर्थतन्त्रसहित शक्तिशाली राष्ट्र बन्ने होडमा रहेको चीनसँग नेपालले सन्तुलित कूटनीति कायम गरेर सम्बन्धलाई थप फलदायी बनाउन सक्छ। 65 गुणा ठूलो चीनले विकासदेखि राजनीतिसम्म नै चासो राखिरहँदा 1400 किलोमिटर लामो सिमाना जोडिएको नेपालले अझ धेरै सम्बन्ध सुधार गर्दै राष्ट्रिय हितमा आधारित योजनाहरू बनाउन सक्नुपर्छ।